दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल कान्छीको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला कान्छीलाई घरबेटी अर्चनाले निकाल्न खोजिरहेकी छिन्। कान्छीको पहिलो श्रीमान र सासूलाई हत्या गर्ने ती आरतीबाट नाम बदलेर अर्चना भएकी र सोझो मान्छेलाई भेटेर बिहे गरेर आएकी ती अर्चनाले भने दर्शकवृन्द कान्छीलाई घरबाट निकाल्ने कोसिस गरिरहेकी छिन्। जसरी पनि तिमी यहाँबाट निस्किनुपर्छ, यदि तिम्रो कारणले मेरो घर बिग्रियो भने त्यो मभन्दा नराम्रो कोही हुने छैन भन्दै कान्छीलाई धम्की दिइरहेको अवस्था छ भने कान्छी पनि कहाँ लाठी थिइन् र कान्छीले पनि धेरै योजना बुनिरहेकी छिन्। सागरलाई पनि त्यो सबै कुरा बताएकी कान्छीले कोसीमा गएकी थिइन् र अर्चना पनि त्यहीँ गएकी थिइन्। दर्शकवृन्द, उनलाई थर्काउन र घरबाट निकाल्नको लागि गएकी अर्चना आखिर उल्टै थर्किएर भाग्नु परेको छ कान्छीले, किनभने त्यहाँ रेकर्ड गरिरहेकी थिइन्। उनी जे भन्न गइरहेकी थिइन् त्यो धम्की थियो र त्यो सब रेकर्ड गरेर राखेकी थिइन् कान्छीले। उनले भन्दै थिइन्, यदि तिमीले चुप लागेर बस, तिमी सही सलामतले बस्यौ भने त तिम्रो बेइज्जती पनि हुँदैन, केही पनि हुँदैन, मैले रेकर्ड पनि गर्नु पर्दैन, यदि मेरो पछि लाग्यो भने मैले जे पनि गर्न सक्छु भन्दै कान्छीले पनि त्यसरी धम्की दिएकी थिइन् ती अर्चनालाई। जब कान्छीले नराम्रोसँग थर्काउँछिन् उनी त्यहाँबाट टेन्सन लिँदै झरेकी थिइन्। वासरुममा गएर नुहाउँछिन्, चिच्याउँछिन्, तर त्यहाँ केही पनि हुँदैन। दर्शकवृन्द, उनले आफ्नो श्रीमानसँग पनि भनेकी छैनन्, तर कान्छीले पनि अब यसलाई ठिक गर्नुपर्छ है भन्दै आफूले योजना बनाइरहेकी छिन्। दर्शकवृन्द, कान्छीले उनले दुःख दिन सक्लिन् या घरबाट निकाल्न सक्लिन् या नसक्लिन् त दर्शकवृन्द, सागरले त्यसमा कस्तो भूमिका खेल्लान् त? उनका सरले त सागर मेरो भाइभन्दा पनि नजिकको मान्छे हो, मैले उसलाई कुनै पनि हालतमा निकाल्न सक्दैन भनेका छन्। तर ती अर्चनाको व्यवहार भने कान्छीप्रति धेरै नराम्रो हुँदै गएको छ। उता सागरलाई जसरी पनि आफ्नो मायाजालमा पार्ने र उनीसँगै बिहे गर्ने योजनामा रहेकी सलिनाले काम खोज्दै नाटक गर्दै आइरहेकी थिइन्, हिँडिरहेकी थिइन् र सागरका सरले पनि उनलाई भेटाएका छन्। सागरका सर यस्ता मान्छे हुन् दर्शकवृन्द, उनी धेरै मनकारी छन्, अरूको दुःख देख्न सक्दैनन् त त्यसैले उनलाई काम दिएका छन्। ती सलिनाले काम खोज्नका लागि मलाई सहयोग गर्नु पर्यो, सागरलाई पनि भेट्नु छ भन्दै उनले योजना बनाइरहेकी थिइन् र त्यो सरसँग सुनाउँदै गर्दाखेरि सरले तिमीले सामान्य काम गर्छौ भने पानी पिलाउन, चिया पिलाउनको लागि मेरै अफिसमा काम छ, तिमी गर्छौ त भन्दा ठिक छ म गर्छु भनेर उनले भनिरहेको अवस्था हामीले देखेका छौँ। त दर्शकवृन्द, उनले काम गर्नको लागि त गइन्, तर सागरको भने अब दिमाग खराब हुने भएको छ। सागरले सलिनासँग बोल्दा पनि नबोल्ने र उनले भेट्दा पनि नभेट्ने कसम खाएका थिए, तर सलिना यति बेला आफ्नै अफिसमा गइराख्दाखेरि अब सागरले कस्तो एक्सन लिलान्, सागर उनीसँग बोल्लान् कि नबोल्लान् दर्शकवृन्द, त्यो भने रोचक तथ्य रहेको छ, रोचक विषय रहेको छ। दर्शकवृन्द, कान्छीका भाइ कान्छा भने विदेश जानको लागि तयारी गर्दै गरेका छन् भने बिहे गर्नको लागि ती सोफियाका बुवाले निकै नै महँगो बनेका छन्। के उनले बिहे नगरिकन विदेश जालान् त दर्शकवृन्द? ती सोफियाका बुवा किन त्यति घमण्ड भएका होलान् त? तर कान्छोको घरमा भने आर्थिक अवस्था कमजोर भएको र ठुलेले पनि भर्खर कमाउन गएको भन्दै रोमान्स गरी गरी सहर बसिरहेको अवस्था छ। दर्शकवृन्द, उनीहरू निकै टेन्सन लिएका छन् उनका बुवा आमाले। उता ती अर्चना भने दिनभरि टेन्सन लिएर बसेकी थिइन्, तर रातको समयमा खाना खाइसकेपछि सबैजना सुत्न आफ्नो आफ्नो कोठामा जान्छन् र ती अर्चनाका श्रीमान श्रीमती पनि सुतेका हुन्छन्। तर ती अर्चना पापीको मनमा भने धेरै नराम्रो कुरा खेलिरहेको हुन्छ। उनले जसरी भए पनि, जे गरेर भए पनि अब कान्छीलाई निकाल्नुपर्छ भन्ने योजना बनाइरहेकी ती अर्चनाले कान्छीलाई निकाल्नको लागि दिनमा नसकिसकेपछि रातमा गएर कान्छीलाई मार्छु भन्दै ढोका हान्न गएकी थिइन्। ढोका हान्न जाँदै गर्दाखेरि दर्शकवृन्द सबैजना बिउजिएका छन्। त्यहाँ सागर, कान्छी, उनका सरहरू लगायत सम्पूर्ण मान्छेहरू त्यहाँ बिउजिएका छन्। दर्शकवृन्द, उनी पागल जस्तै भएकी थिइन्, तर भित्र आएर हतार हतार सुत्दै गर्दाखेरि त्यहाँ उनका श्रीमानले पनि थाहा पाएका छन्। दर्शकवृन्द, साँच्चै नै कान्छी ती अर्चनाले अब के गर्लिन् त? अर्चनालाई कस्तो कारवाही होला त दर्शकवृन्द? कान्छीलाई यसरी किन खेदेकी होलिन् त ती अर्चना? त दर्शकवृन्द, कान्छी सिरियल यति बेला निकै नै रोचक बनिरहेको र सन्देशमूलक पनि बनिरहेको छ। एउटा आफूले माया गरेको जोडीलाई पाउनको लागि सलिनाले कति हत्या गरिरहेकी छिन्, कति चाहिँ उनले तनाव र टेन्सन झेलिरहेकी छिन् भन्ने कुरो प्रष्ट देख्न सकिन्छ। किनभने सागरको अर्कै घरबार भए पनि उनले भने सागरलाई नै मन पराइरहेको अवस्था छ। सागरसँग बिहे गर्छु भनेर बार बार भन्दा पनि सागर त्यहाँबाट अड्किरहेको अवस्था हामीले देखेका छौँ। त दर्शकवृन्द, अब सलिनालाई आफ्नै अफिसमा काम दिएपछि सागरले कस्तो एक्सन लिलान् त?
त्यो भने अत्यन्तै रोचक आउनेवाला छ र कान्छीले सुख पाउनुपर्छ। ती अर्चनालाई पनि सबै कुरा पोल खोलेर उनलाई जेल हाल्नुपर्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते।